नमस्कार, म सम्झना महर्जन। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। भारत भ्रमण सकेर स्वदेश फर्किनु अघि रासोपा सभापति लामिछाने अयोध्यामा, परराष्ट्र मन्त्री खनाल पनि आज दिल्ली जाँदै। क्यान्सर औषधिको विवरण उपलब्ध गराउन पैठारीकर्तालाई विभागको निर्देशन, आयात नहुनुको कारण पनि खुलाउनु पर्ने। तराई भेगमा अझै केही दिन गर्मी बढ्ने र तातो लहर समेत चल्ने, हिमाली र पहाडी भागका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। अवैध तथा अनियमित मत्स्य दोहनले समुदायको जीविकोपार्जन र विश्व खाद्य सुरक्षामा चुनौती बढ्दै, अवैध माछा मार्ने गतिविधि विरुद्ध विश्व समुदायको ध्यानाकर्षण गराउन दिवस मनाइँदै। र फिफा विश्वकपको तयारी स्वरूप खेलिएको मैत्रीपूर्ण फुटबलमा फ्रान्स पराजित। नेपाल खबरमा अब पूरा खबर। भारत भ्रमणमा रहेका रासोपा सभापति रवि लामिछाने स्वदेश फर्किनु अघि आज बिहान अयोध्या पुग्नु भएको छ। पत्नी निकिता, पार्टीका नेताहरू विपिन कुमार आचार्य र दीपक बोहरा सहित अयोध्या पुगेर उहाँले राम मन्दिरको दर्शन गर्नुभएको हो। भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा गएको सोमबार भारत जानुभएका लामिछाने आज स्वदेश फर्कँदै हुनुहुन्छ। भारत भ्रमणका क्रममा उहाँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह, विदेश मन्त्री एस जयशंकर, भाजपा अध्यक्ष नितिन नवीन लगायतसँग भेटवार्ता गर्नुभएको छ। लामिछाने फर्किने दिन आजै परराष्ट्र मन्त्री शिशिर खनाल समकक्षी एस जयशंकरको निमन्त्रणामा भारत भ्रमणमा जाँदै हुनुहुन्छ। भ्रमणका क्रममा भोलि हैदराबाद हाउसमा उहाँका भारतीय समकक्षीसँग औपचारिक द्विपक्षीय वार्ता हुने कार्यक्रम तय गरिएको छ। भेटमा दुवै पक्षले व्यापार, लगानी, कनेक्टिभिटी, ऊर्जा तथा जनस्तरको सम्बन्ध लगायत क्षेत्रमा सहकार्य बढाउने उद्देश्यसहित पारस्परिक हितका विषयमा छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। औषधि व्यवस्था विभागले क्यान्सर उपचारमा प्रयोग हुने प्लाटिनम ग्रुपका औषधिको आपूर्ति र खपत सम्बन्धी विवरण तत्काल उपलब्ध गराउन सम्बन्धित पैठारीकर्तालाई निर्देशन दिएको छ। विभागले सूचना निकालेर नेपालमा आयात हुने प्लाटिनम ग्रुपका क्यान्सर औषधिको मूल्य विवरण, पछिल्ला 3 आर्थिक वर्षको खपत तथ्याङ्क र आउने आर्थिक वर्षको अनुमानित आवश्यकता पेश गर्न भनेको छ। अत्यावश्यक औषधिको सूचीमा समावेश विभिन्न स्लाइनको आयात गर्ने देशको मूल्य समेत स्पष्ट रूपमा उल्लेख गर्न विभागले निर्देशन दिएको छ। विभागले यसअघि पनि सम्बन्धित आयातकर्तालाई 3 दिनभित्र आवश्यक विवरण बुझाउन पत्राचार गरेको थियो, तर केही पैठारीकर्ताहरूले अहिलेसम्म विवरण नबुझाएकाले विभागले फेरि ताकेता गरेको हो। मधेस र लुम्बिनी प्रदेशका तराई भूभागका केही ठाउँमा पर्सि आइतबारसम्म मध्यम तातो लहर चल्ने भएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार आज र भोलि मधेस र लुम्बिनी प्रदेशमा र पर्सिदेखि सुदूरपश्चिममा समेत तातो लहर चल्ने र अत्यधिक गर्मी हुने सम्भावना छ। विभागले बर्दिया, बाँके, दाङ, कपिलवस्तु, रूपन्देही, नवलपरासी, पश्चिम पर्सा, बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरीका नागरिकलाई तातो हावा चल्न सक्ने भएकाले सतर्क रहन अनुरोध गरेको छ। पश्चिम तराईमा गर्मी बढे पनि पहाडी र हिमाली भेगका केही ठाउँमा भने हिजो जस्तै आज पनि पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँ तथा अन्य हिमाली र पहाडी भागका एक दुई ठाउँमा मेघगर्जन र चट्याङसहितको मध्यम वर्षा हुने सम्भावना छ। सुन चाँदीको भाव आज पनि घटेको छ। आज सुन तोलामा 2100 रुपैयाँले घटेर 3,09,000 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। हिजो सुनको भाव 200 रुपैयाँ मात्रै घटेर 3,11,100 रुपैयाँमा कारोबार भएको थियो। आज चाँदीको भाव पनि तोलामा 55 रुपैयाँले घटेको छ। हिजो तोलाको 5285 रुपैयाँमा कारोबार भएको चाँदीको भाव आज 5230 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइन मार्फत एकसाथ प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबरमा लामो बिदामा रहेका कर्मचारीलाई 3 दिनभित्र हाजिर हुन सामान्य प्रशासन मन्त्रालयको आह्वान। मेरो कित्ता मोबाइल एप सार्वजनिक, जग्गा सम्बन्धी सेवा अब घरमै बसेर लिन सकिने। कालीगण्डकी करिडोरमा खाम भित्तामा पहिरो रोकथाम योजना लगायतका खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
खुसीको खबर। तपाईहरूकै चिर परिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख कन्सल्टेन्ट फ्यामिली फिजिसियन डाक्टर पदमराज अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौँ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 99 18।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
सीधा कुरा प्रष्ट विचार हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। यतिन्जेल हामीले भारत भ्रमण सकेर स्वदेश फर्किनु अघि रासोपा सभापति लामिछाने अयोध्यामा, परराष्ट्र मन्त्री खनाल पनि आज दिल्ली जाने, क्यान्सर औषधिको विवरण उपलब्ध गराउन पैठारीकर्तालाई विभागको निर्देशन, तराई भेगमा अझै केही दिन गर्मी बढ्ने र तातो लहर समेत चल्ने लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल खबरमा अब थप खबरहरू। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले सम्पर्कविहीन निजामती कर्मचारीलाई 3 दिनभित्र हाजिर हुन आह्वान गरेको छ। आज सूचना निकालेर भूमि व्यवस्था मन्त्रालयले अबको 3 दिनभित्र हाजिर नभएमा कारवाही प्रक्रिया अघि बढाउने चेतावनी दिएको छ। अध्ययन विधा तथा असाधारण विधा सम्बन्धी अभिलेख राष्ट्रिय किताबखानामा अद्यावधिक नभएका कर्मचारीलाई 3 दिनभित्रमा अनिवार्य रूपमा आफ्नो अभिलेख गराउन आह्वान गरेको हो। नेपाल सरकारका मन्त्रालय, आयोग, सचिवालय तथा केन्द्रीय स्तरका कार्यालयलाई आफ्नो निकायबाट विभिन्न समयमा अध्ययन विदा वा असाधारण विदा स्वीकृत भएका कर्मचारीको विवरण विदा अवधि समाप्तिपछि कर्मचारी हाजिर भए नभएको यकिन गर्न र 3 दिनभित्र अभिलेख अद्यावधिक गराउन भनिएको छ। यसैबीच भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको नापी विभागले मेरो कित्ता मोबाइल एप सार्वजनिक गरेको छ। हिजो सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले एप सार्वजनिक गर्दै यो एप मार्फत नागरिकले जग्गा सम्बन्धी सेवा घरमै बसेर प्राप्त गर्न सक्ने बताउनु भएको छ। नापी विभागका अनुसार एप एन्ड्रोइड र आईओएस दुवै प्लेटफर्ममा उपलब्ध रहेको छ भने प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सकिने व्यवस्था मिलाइएको छ। नेपालगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 10 महिनामा लक्ष्यको करिब 68% बढी राजस्व संकलन गरेको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि वार्षिक लक्ष्य 24 अर्ब 54 करोड 57 लाख 82 हजार रुपियाँ निर्धारण गरिएकोमा वैशाख मसान्तसम्म 16 अर्ब 73 करोड 97 लाख 69 हजार रुपियाँ अर्थात् लक्ष्यको 68.2% असुली भएको नेपालगञ्ज भन्सार कार्यालयका प्रमुख जनार्दन पौडेलले बताउनु भएको छ। उहाँका अनुसार लक्ष्य पूरा गर्न बाँकी रहेका 2 महिनामा 32% राजस्व संकलन गर्नुपर्ने चुनौती रहेको छ। म्याग्दीको बेनी जोमसोम कोरला सडकको म्याग्दी खण्डमा पर्ने खाम भित्तामा पहिरो रोकथाम आयोजना सञ्चालन भएको छ। बेनी जोमसोम कोरला सडक योजना कार्यालयले खाम भित्ता क्षेत्रको 300 मिटरमा पहिरो र कटान रोकथाम आयोजना सञ्चालन गरेको हो। पहिरो नियन्त्रणका निम्ति निर्माण कम्पनीसँग 7 करोडमा ठेक्का सम्झौता भएको आयोजना प्रमुख तेजस्वी शर्माले जानकारी दिनुभएको छ। बेनी जोमसोम कोरला 76 किलोमिटरको सडक 25 करोडको लागतमा पहिरो तथा कटान रोकथाम योजना सञ्चालन गरेको छ।
अब विदेशको खबर। अवैध, अप्रमाणित तथा अनियमित मत्स्य दोहन विरुद्ध जनचेतना अभिवृद्धि गर्दै समुद्री स्रोतको दिगो संरक्षणमा जोड दिन आज विश्वका विभिन्न देशमा अवैध, अप्रमाणित तथा अनियमित मत्स्य दोहन विरुद्ध अन्तर्राष्ट्रिय दिवस मनाइँदैछ। संयुक्त राष्ट्रसंघको आह्वानमा हरेक वर्ष जुन 5 मा मनाइने यो दिवसको उद्देश्य समुद्री जैविक विविधता, खाद्य सुरक्षा तथा मत्स्य स्रोतको दिगो व्यवस्थापनमा चुनौतीका रूपमा रहेको अवैध, अप्रमाणित तथा अनियन्त्रित माछा मार्ने गतिविधि विरुद्ध विश्व समुदायको ध्यानाकर्षण गराउनु रहेको छ। राष्ट्रसंघीय खाद्य तथा कृषि संगठन FAO अन्तर्गतको भूमध्य सागरीय क्षेत्रीय मत्स्य आयोगको प्रस्तावमा सन् 2017 जुलाईमा महासभाले स्वीकृत गरेपछि यो दिवस मनाउन थालिएको हो। FAO का अनुसार मत्स्य समितिले जुन 5 लाई अवैध, अप्रमाणित तथा अनियमित मत्स्य दोहन विरुद्ध अन्तर्राष्ट्रिय दिवसका रूपमा घोषणा गर्ने प्रस्ताव अनुमोदन गरेको थियो। महासभाले यही प्रस्तावलाई सन् 2022 मा साना स्तरका मत्स्य व्यवसाय तथा जलकृषि अन्तर्राष्ट्रिय वर्षका रूपमा पनि घोषणा गरेको थियो। यो पहलका कारण विश्वभरको मत्स्य क्षेत्रमा कार्यरत करिब 90% माछा मार्ने समुदाय र महिलाको योगदानलाई उजागर गर्न सहयोग पुगेको थियो। राष्ट्रसंघका अनुसार अवैध, अप्रमाणित तथा अनियमित मत्स्य दोहनले सामुद्रिक पारिस्थितिक प्रणालीमा नकारात्मक असर पर्नुका साथै कानूनी रूपमा मत्स्य व्यवसाय सञ्चालन गर्ने समुदायको जीविकोपार्जन र विश्व खाद्य सुरक्षामा चुनौती बढाएको छ। अब खेल खबर। फिफा विश्वकपको तयारी स्वरूप खेलिएको मैत्रीपूर्ण फुटबलमा फ्रान्स पराजित भएको छ। गैराती फ्रान्सको स्टाड डेला बोज्वा रंगशालामा सम्पन्न खेलमा आइभोरी कोस्टले फ्रान्सलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। खेलको 45औं मिनेटमा रायन चेर्कीको गोलमा फ्रान्सले सुरुवाती अग्रता लिएको थियो, तर दोस्रो हाफमा उत्कृष्ट पुनरागमन गर्दै आइभोरी कोस्टका लागि खेलको 53औं मिनेटमा गुएला डुएले गोल गरे। खेलको 84औं मिनेटमा इमाद दियालोले निर्णायक गोल गर्दै आइभोरी कोस्टको जित पक्का गरे। विश्वकपको प्रमुख दावेदार मानिएको तथा दुई पटकको विश्वकप विजेता फ्रान्सले खेलभर बल नियन्त्रणमा राखे पनि हार बेहोरेको हो। गैराती भएको अर्को मैत्रीपूर्ण खेलमा स्पेनले इराकसँग बराबरी खेलेको छ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जबाट प्रसारण भइरहेको दिउँसो 12 बजेको नेपाल खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक। भारत भ्रमण सकेर स्वदेश फर्किनु अघि रासोपा सभापति लामिछाने अयोध्यामा, परराष्ट्र मन्त्री खनाल पनि आज दिल्ली जाँदै। क्यान्सर औषधिको विवरण उपलब्ध गराउन पैठारीकर्तालाई विभागको निर्देशन, आयात नहुनुको कारण पनि खुलाउनु पर्ने। तराई भेगमा अझै केही दिन गर्मी बढ्ने र तातो लहर समेत चल्ने, हिमाली र पहाडी भागका एक दुई ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना। अवैध तथा अनियमित मत्स्य दोहनले समुदायको जीविकोपार्जन र विश्व खाद्य सुरक्षामा चुनौती बढ्दै, अवैध माछा मार्ने गतिविधि विरुद्ध विश्व समुदायको ध्यानाकर्षण गराउन दिवस मनाइँदै। र फिफा विश्वकपको तयारी स्वरूप खेलिएको मैत्रीपूर्ण फुटबलमा फ्रान्स पराजित। दिउँसो 12 बजेको नेपाल खबर सकियो। दिउँसो 3 बजे नेपाल खबर लिएर फेरि आउने नै छौँ। उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज र उज्यालो अनलाइन.com पढ्दै र सुन्दै गर्नुहोला। शरीरलाई स्वस्थ राख्न प्रशस्त पानी पिउने गरौँ। नमस्कार।